मनाङमा सार्वजनिक बस नियमित सञ्चालनपछिको खुसी। गण्डकी प्रदेशको विकट मानिएको जिल्ला मनाङमा विधिवत रूपमा नै सार्वजनिक बस नियमित रूपमा सञ्चालन भएको छ। ट्र्याक खोलिएको 22 वर्षपछि जिल्लाको सदरमुकाम चामेसम्म सार्वजनिक बस चलेपछि यहाँका स्थानीयमा खुसी छाएको छ। बस नियमित चल्ने भएपछि यहाँका स्थानीयले लमजुङ र मनाङको सिमानामा नै फुलमालासहित स्वागत गरेका छन्। प्रतिनिधि सभा सदस्य एवं पूर्व राज्यमन्त्री टेकबहादुर गुरुङको प्रमुख आतिथ्यमा नियमित बस सेवा सञ्चालनको शुभारम्भ गरिएको हो। कालो पहाड बाटो भएर बस सञ्चालन हुन्छ भन्ने लागेको स्थानबाट नै बस चलेपछि हर्षित बनेका स्थानीयले भव्य रूपमा बसलाई स्वागत गरेका हुन्।